नमस्कार, म सुधीर शर्मा। तपाईले अहिले नेपालको राजनीतिमा देखिएका तीनवटा ट्रेन्डहरूलाई ख्याल गर्नुभएको छ? एउटा, नेपाली काङ्ग्रेस लगायत अधिकांश दलहरूले आउँदो निर्वाचनमा भाग लिने भनेर आधिकारिक रूपमा निर्णय गरिसकेका छन्। तर हिजोको दोस्रो ठुलो दल नेकपा एमाले भने अझै आफूलाई खुलेर चुनावको पक्षमा उभ्याउन सकिरहेको छैन। बरु संसद पुनर्स्थापना हुनुपर्छ भन्ने नारालाई नै प्राथमिकतामा राखेको छ। दोस्रो, अरू पार्टीहरूले जेनजी आन्दोलनलाई कुनै न कुनै रूपमा एक्नोलेज गरिसकेका छन्, तर एमाले मात्र यस्तो पार्टी हो जसले यसलाई अझै स्वीकार्न सकिरहेको छैन, बरु यसलाई अराजकता भनेर डिसमिस गर्ने बाटो रोजेको जस्तो देखिन्छ। तेस्रो, अरू दलहरूमा नेतृत्व परिवर्तन र पार्टी पुनर्गठनको मुद्दाले प्रमुखता पाएको छ, तर एमालेमा भने केपी शर्मा ओली नै यही मङ्सिर अन्तिममा हुने महाधिवेशनबाट पुनः अध्यक्ष छानिने बाटो खोज्दैछन्। यसले के देखाउँछ भने अहिले एमाले र खास गरी यसका अध्यक्ष ओलीले एक्लो बाटो समातेका छन्। उनका कतिपय अभिव्यक्ति र कदमहरू मुलुकमा ध्रुवीकरण निम्त्याउने र टकराव बढाउने दिशातर्फ उद्धत देखिन्छन्। त्यसैले आम रूपमा यसको आलोचना पनि भइरहेको छ। तपाईले अझ मिहिन ढङ्गले हेर्नुभयो भने देख्नुहुन्छ अहिले ओलीको एकसाथ चारवटा पक्षसँग टकराव चलिरहेको छ। अर्थात् भनौँ उनले समानान्तर रूपमा चारतिर फ्रन्ट खोलेका छन्। तिनमा जेनजी समूह, सुरक्षा निकाय, बाह्य शक्ति र आफ्नै पार्टीका विरोधी नेताहरू पर्छन्। प्रश्न उठ्छ, भर्खरै सत्ताच्युत भएका ओलीसँग यसरी समानान्तर रूपमा भिड्ने सामर्थ्य बाँकी छ? म यो भिडियोमा यिनै चारवटा फ्रन्ट जेनजी, सेना, बाह्य शक्ति र एमालेकै आन्तरिक रस्साकसीबारे छुट्टा छुट्टै रूपमा विश्लेषण गर्नेछु। मूल विषय थाल्नु अघि एउटा अनुरोध गरिहालौँ। तपाईले हाम्रा भिडियोहरू हेरिरहनु भएको छ तर च्यानल चाहिँ सब्सक्राइब गर्नुभएको छैन भने कृपया यसै मुनतिर रहेको बटन थिचिहाल्नुहोला है, यसले हाम्रो उत्साहलाई बढाउनेछ। अब कुरा गरौँ एमाले र जेनजी समूहबीच बढ्दै गएको द्वन्द्वबारे। पछिल्ला घटनाक्रमहरू हेर्दा हालै बारामा जेनजी समूह र एमाले पक्षबीच सडकमै भिडन्त भयो। प्रशासनले कर्फ्यू नै लगाउनु पर्यो। ओलीका पछिल्ला प्रिय पात्र बनेका महेश बस्नेतलाई विराटनगरमा केही युवाहरूले रातो मसी छ्यापेर साङ्केतिक विरोध जनाए। सुनसरीको दुहबीमा टायर बालेरै विरोध गरे। यस्तो लाग्छ एमालेलाई तराई इलाकामा निस्कन आगामी दिनमा त्यति सहज हुने छैन। मधेस प्रदेशमा हालै भएको एउटा राजनीतिक नाटकले पनि एमालेलाई रक्षात्मक बनाइदिएको छ। त्यहाँ जसरी उसले आफ्नो पार्टी निकट प्रदेश प्रमुख र सभामुखलाई प्रयोग गरेर नयाँ मुख्यमन्त्री नियुक्त गरायो र उनलाई अस्वाभाविक ढङ्गले एका बिहानै एउटा होटलमा शपथ ग्रहण गराइयो, यो घटनाले पनि एमालेलाई मधेसमा रक्षात्मक बनाइदिएको हो। तर एमाले अध्यक्ष केपी शर्मा ओलीको प्रयत्न के देखिन्छ भने उनी आफू रक्षात्मक अवस्थामा बस्दै नबस्ने, बरु आक्रामकता प्रकट गरिरहने। जेनजी आन्दोलनका हकमा पनि उनको यस्तै शैली देखिएको छ। जस्तो कि भदौ 23 गते संसद भवनमा जुन हत्याकाण्ड भयो, तत्कालीन प्रधानमन्त्रीका हैसियतमा उनले त्यसको नैतिक जिम्मेवारी लिनुपर्ने हुन्छ, तर यसको लागि उनी तयार छँदै छैनन्। खासमा ओली भदौ 23 गतेको कुरा धेरै उक्क्याउनै चाहँदैनन्। भोलिपल्ट भदौ 24 गते भएको विध्वंसको मात्र चर्चा गर्न खोज्छन् र त्यही षड्यन्त्रमा परेर आफूलाई जबरजस्ती सत्ताच्युत गरिएको भाष्य स्थापित गर्न चाहन्छन्। यति मात्र नभई उनले आफूलाई कमजोर नदेखाउन र पार्टीको आक्रामक छवि बढाउनको निम्ति निरन्तर प्रयास गरिरहेका छन्। बारा र विराटनगरको घटनापछि एमालेका विद्यार्थी सङ्गठन र युवा सङ्गठनले बदला लिने घोषणा गर्नुले पनि यो प्रवृत्तिलाई झल्काउँछ। ओलीले गरेको नेसनल युथ भोलिन्टियर फोर्स नामको लडाकु दस्ताको घोषणा पनि आक्रामकता बढाउने प्रयासकै एउटा कडी हो। तर यो कदम तीनवटा कारणले विवादास्पद छ। पहिलो, ओलीकै भनाइअनुसार युथ भोलिन्टियर फोर्स देशमा शान्ति सुव्यवस्था कायम गर्न बनेको हो, अर्थात् राज्य संयन्त्रले मात्र शान्ति सुव्यवस्था कायम गर्न सक्दैन भनेर आफूले यो बनाउनु परेको भन्ने उनको दाबी छ। प्रश्न उठ्छ के यसरी राजनीतिक दलले प्रहरी वा मिलिसिया जस्तो समूह बनाएर हिँड्न मिल्छ?
दोस्रो, यसको गठनप्रति एमालेकै वरिष्ठ उपाध्यक्ष, अन्य उपाध्यक्ष र सचिवहरूले पनि असहमति जनाएका छन्। अर्थात् यो फोर्सको औचित्यमाथि पार्टीभित्रबाटै प्रश्न उठिरहेको छ। तेस्रो, यसका कमान्डर बनाइएका व्यक्ति आफैमा ज्यान मार्ने उद्योग र अपहरणसहित 7वटा मुद्दा खेपेका व्यक्ति रहेछन्। तिनलाई एउटा जिम्मेवार पार्टीले यसरी अनुमोदित गर्न खोज्नुले आफैमा राम्रो नजिर बसाइरहेको छैन। निश्चय पनि यसबीचमा जेनजीका नाममा सुदन गुरुङले गरिरहेका कतिपय क्रियाकलापहरू आपत्तिजनक छन्। उनको शैली अराजक प्रकृतिको पनि देखिन्छ। तर यसलाई प्रतिवाद गर्ने नाममा पार्टी विशेषले लडाकु दस्ता बनाउँदै जाने हो भने मुलुकको अवस्था कहाँ पुग्ला? जिम्मेवार नेताहरूले व्यक्तिगत स्वार्थलाई पर राखेर यसबारे सोच्नुपर्ने हुन्छ। अब कुरा गरौँ एमाले अध्यक्ष ओली र मुलुकको स्थायी सत्ताबीच आइरहेको दरारबारे। धेरैलाई थाहा छ, प्राय थुप्रै मुलुकमा सरकारमाथि पनि केही नदेखिने सरकारहरू हुन्छन्, तिनैले स्थायी सत्ता चलाइरहेका हुन्छन्। हाम्रो सन्दर्भमा चाहे नेपाली सेना भन्नुहोस् अथवा अदालत, कर्मचारी तन्त्र वा अख्तियार लगायतका संवैधानिक अङ्गहरू, यस्ता स्थायी संरचनाहरूको भूमिका कहिलेकाहीँ निर्वाचित निकायभन्दा पनि निर्णायक बन्ने गर्छ। यसमा पनि ठूलो राजनीतिक सङ्कट आउँदाखेरि सेनाको भूमिका महत्त्वपूर्ण हुन जान्छ। जस्तो कि हालैको जेनजी आन्दोलन र सुशीला कार्कीको नेतृत्वमा नयाँ सरकार गठन गर्दाखेरि त्यो प्रष्टैसँग देखिएको थियो। ओली लामो समयदेखि मुलुकको स्थायी सत्ताको अघोषित सहयोग र समर्थन पाउँदै आएका नेता मानिन्छन्। खास गरी 2051 सालमा गृहमन्त्रीका रूपमा पहिलो पटक सत्ता वृत्तमा प्रवेश गरेदेखि नै सुरक्षा निकायहरूसँग उनको हिमचिम बढ्दै गएको थियो। 2066 सालमा माओवादी सरकारले तत्कालीन प्रधान सेनापति रुक्माङ्गद कटुवाललाई हटाउन खोज्दाखेरि त्यो निर्णयलाई विफल पार्नको निम्ति ओली र उनको सहयात्रीका रूपमा विद्यादेवी भण्डारीले महत्त्वपूर्ण भूमिका खेलेका थिए। त्यो घटनाले त सेनासँग उनीहरूको सम्बन्धलाई अरू गाढा बनाइदिएको थियो। ओलीलाई सैन्य संस्थापनले रुचाउनुका दुईटा मुख्य कारणहरू थिए। एउटा, उसबेला जल्दो बल्दो माओवादीको चर्को विरोध गर्ने सबभन्दा मुखरित नेता ओली मात्र थिए। अर्को चाहिँ त्यसबेला मुलुकमा बढेको जातीय र क्षेत्रीय पहिचानको राजनीतिको विपक्षमा ओली नै सबभन्दा चर्कोसँग उभिएका थिए। सङ्घीयताप्रति त उनले प्रत्यक्ष रूपमा प्रश्न नै उठाएका थिए। यी दुईटा कारणले गर्दा ओलीलाई सैन्य संस्थापन र मुलुकको कन्जर्भेटिभ कन्स्टिट्युएन्सीले एक ढङ्गले रुचाएको जस्तो देखिन्थ्यो र सक्ने जति भर्ते गरेको पनि देखिन्थ्यो। तर तेस्रोचोटि सत्तारोहण गरिसक्दा ओलीमा व्यक्तिगत अभिमान यति बढ्यो कि उनले सैन्य संस्थापनलाई नै इग्नोर र इम्ब्यारेस गर्ने काम पटक पटक गरे भनेर जानकारहरू भन्ने गर्छन्। यी र यस्ता अन्य केही कारणहरूले गर्दा सुरक्षा निकायमा ओलीप्रतिको असन्तुष्टि चुलिँदै गएको थियो। उनको व्यक्तिवादी शैली र व्यवहारका कारण आम जनतामा मात्र होइन, राज्यका महत्त्वपूर्ण निकायहरूमा समेत एक खालको तिक्तता छाइसकेको थियो र विकल्प आए हुन्थ्यो भनेर सोच्न थालिसकेको अवस्था पनि विद्यमान थियो। जेनजी विद्रोह दबाउन सेना सडकमा आउन नचाहनु बरु ओलीको विकल्पमा नागरिक सरकार बनाउन अग्रसर हुनुको एउटा प्रमुख कारण पनि यही नै हो। सेनाले खेलेको यो भूमिकाको संवैधानिकता र सेनामाथि नागरिक सर्वोच्चताबारे भविष्यमा पक्कै प्रश्न उठ्नेछ। वर्तमानमा हेर्दा चाहिँ जेनजी आन्दोलन नै यस्तो पानी ढलो हुन पुग्यो जुन बिन्दुमा आएर ओली र स्थायी सत्ता बीचको वर्षौं पुरानो सहयात्रा टुटे जस्तो भयो। सेनाकै असहयोगले गर्दा आफू सत्ताच्युत हुनु परेको भन्ने कुरा त ओलीले सार्वजनिक रूपमै पनि बताउन थालेका छन्। उनले हालै कान्तिपुर टेलिभिजनसँगको एक अन्तर्वार्तामा भनेका छन्, नेपाली सेनाले भिड नियन्त्रण गर्न चाहेन, नसक्ने नगर्ने सङ्केत दियो, त्यसैले मैले प्रधानमन्त्रीबाट राजीनामा दिएँ। यो भनाइ थियो ओलीको। उनले अरू आरोपहरू पनि लगाएका छन्, जस्तो कि सेनाले सिंहदरबार जल्नबाट जोगाउन सक्थ्यो तर जोगाएन। आफूहरूलाई बालुवाटारबाट हेलिकप्टरमा उद्धार गरेपछि सेनाले केही दिनसम्म त आफ्नो मोबाइल नै सिज गरेर राख्यो, बाहिर कसैसँग सम्पर्क गर्नै दिएन।
ओलीले नयाँ प्रधानमन्त्री छान्ने क्रममा पनि नेपाली सेनाले आफ्नो दायराभन्दा बाहिर गएर गतिविधि गरेको भन्ने आरोप लगाएका छन्। ओली सामान्यतया सेनाको बारेमा यसरी टीका टिप्पणी गर्दै हिँड्ने नेता होइनन्। उनको यस्तो ट्र्याक रेकर्ड पनि छैन। तर उनले यसपटक जसरी तिक्तता पोख्दै आएका छन् त्यसले उनीहरूको सम्बन्धमा जुन किसिमको दरार आएको छ त्यसलाई प्रतिबिम्बित गर्छ। सम्भवतः यही पृष्ठभूमिमा सेनाले पनि साङ्केतिक इसारा प्रकट गरेको छ। केही दिन अघि प्रधान सेनापति अशोक राज सिग्देलले विद्यादेवी भण्डारीलाई भेटेको भलाकुसारी गरेको सन्दर्भलाई हामीले यसमा जोडेर हेर्नुपर्ने हुन्छ। ढिलो चाँडो एमालेमा ओलीलाई विस्थापन गर्न सक्ने पात्र पूर्व रक्षा मन्त्री भण्डारी हुन सक्ने ठम्याइ स्थायी सत्तामा बढ्दै जानुको कारण पनि यही बदलिएको समीकरण हो। यसले एमालेको आन्तरिक समीकरणमा चाहिँ वास्तवमै कति प्रभाव पार्छ या पार्दैन त्यो चाहिँ हेर्न बाँकी नै छ। केपी शर्मा ओली भिडिरहेको तेस्रो फ्रन्ट चाहिँ बाह्य शक्तिसँग सम्बन्धित छ। नेपाली राजनीतिमा स्थापित हुनको निम्ति आन्तरिक समीकरण व्यवस्थापन त गर्नुपर्ने हुन्छ नै, भूराजनीतिक व्यवस्थापनमा पनि कुनै कमी कमजोरी भयो भने त्यसले बेला बखत थेग्नै नसक्ने किसिमको चुनौतीहरू निम्त्याउने गर्छ। ओलीका सन्दर्भमा यस्तो पनि भएको हो कि जस्तो देखिन्छ। उनले आफ्नो राजनीतिक प्रगतिका क्रममा दुईटा छिमेकीहरू भारत र चीनसँगको सम्बन्धलाई निकै सुविचारित ढङ्गबाट प्रयोग या दुरुपयोग गर्ने गरेका छन्। 2053 सालमा भारतसँगको महाकाली सन्धिलाई संसदको 2/3 बहुमतबाट पारित गराउँदाखेरि केपी शर्मा ओलीले त्यसको पक्षमा महत्त्वपूर्ण लबिङ गरेको सन्दर्भलाई यहाँनिर सम्झनु पर्ने हुन्छ। महाकाली सीमा नदी भएकोले पहिले यसको उद्गम सम्बन्धी विवाद सुल्झाइहालौँ भनेर पार्टीभित्रै जुन आवाज उठेको थियो त्यसलाई पनि बेवास्ता गर्दै उनी यो सन्धिको पक्षमा दृढतापूर्वक उभिएका थिए। परिणामस्वरूप त्यसबेला पार्टी नै फुटेको थियो। वामदेव गौतमले नेकपा माले नामको अर्को पार्टी बनाएका थिए। महाकाली सन्धि गर्दा ताका ओलीलाई भारतमुखी नेताका रूपमा चित्रण गरिन्थ्यो। उनको यो छवि लामै समयसम्म कायम रहेको थियो। आफूलाई राजनीतिक रूपमा लाभ मिलुन्जेल उनले यो छवि बदल्न खासै कसरत गरेको जस्तो पनि देखिएन। तर 2072 सालमा नयाँ संविधान जारी गर्ने बेलामा चाहिँ भारतले संविधान र ओलीको प्रधानमन्त्रीत्व दुवै चिजलाई जसरी रोक्न खोज्यो त्यसपश्चात उनको चीनमुखी यात्रा सुरु भएको देखिन्छ। त्यसबेला भारतले संविधान जारी गरेकोमा विरोध जनाउँदै नेपालमाथि आर्थिक नाकाबन्दी नै लगाएको थियो। भारतीय अवरोधका बावजुद ओली पहिलो पटक प्रधानमन्त्री बन्न सफल भएका थिए। तैपनि उनले सुरुमा भारतसँगै सम्बन्ध सुधार्न कोसिस गरे। त्यो प्रयास सफल नभएपछि चिनिया ढोका ढकढकाए। चीनले जब गेटै खोलेर उनलाई सघाउन थाल्यो त्यसपश्चात हालसम्म पनि उनी अझै उतै रमाएका छन्। यता भारतसँग भने सम्बन्ध चिसिँदै गएको छ। खास गरी जब उनले विगतमा महाकाली सन्धि पारित गर्ने बेलामा गरेको जुन गल्ती थियो त्यसलाई सच्याउने गरी महाकालीको उद्गम लिम्पियाधुरा हो भन्ने किटानी गर्दै चुच्चे नक्सा जारी गरे र त्यसलाई संविधानमै लिपिबद्ध पनि गराए। त्यसपछि भारतीय संस्थापनसँग ओलीको कहिल्यै पनि विश्वासिलो सम्बन्ध कायम हुन सकेन। अन्तर्राष्ट्रिय घटनाक्रममा रुचि राख्नेहरूलाई थाहै छ, चीन र भारतको शक्ति सामर्थ्य बढ्दै जाँदाखेरि उनीहरूसँग सिमाना जोडिएको तटस्थ मुलुक भएकाले नेपालमा अमेरिकाको अहिलेको महाशक्तिको रुचि बढ्दै गएको छ। अमेरिकाको निम्ति एमसीसी, एसपीपी र चीन मुख्य तीनवटा कारक बन्न पुगे, जसले ओलीसँग उनीहरूको सम्बन्ध एक ढङ्गले अविश्वासतर्फ धकेलिदियो। विकास सहायताका रूपमा अघि सारिएको एमसीसीको अनुमोदन र त्यसको कार्यान्वयनमा ढिलाइ गराउनमा ओलीले पनि कतै कतै भित्री भूमिका खेलेको अनि आफ्नो रणनीतिक रुचि जोडिएको एसपीपीलाई त स्वीकार नै नगरेको कुरा अमेरिकीहरूले नबुझ्ने विषय थिएन। त्यसमाथि ओलीको चीनसँग बढ्दै गएको रणनीतिक घनिष्ठता भारत र अमेरिका दुवैको निम्ति टाउको दुखाइको विषय बन्दै गएको थियो। यो सबैको उत्कर्षको घटना चीनको त्यान्जिनमा भएको एससीओ सम्मेलन बन्न पुग्यो। ओलीले त्यसमा भाग मात्र लिएनन्, त्यसपछि बेजिङमा आयोजित दोस्रो विश्वयुद्धमा जापानलाई हराएको घटनालाई स्मरण गर्दै आयोजना गरिएको भिक्ट्री परेडमा पनि सामेल भए अनि त्यसै अवसरमा रुसी राष्ट्रपति पुटिनसँग भेटवार्ता गरे। त्यसको एक साता नबित्दै यता ओली सत्ताच्युत हुने वातावरण बन्यो।
त्यसपछि सुशीला कार्कीले प्रधानमन्त्रीको शपथ लिएपछि सम्भवतः सबभन्दा सुरुमा बधाई दिने राष्ट्र जापान देखा पर्यो। ओली जानुमा भारत, अमेरिका वा अन्य कुनै राष्ट्रको कुनै भूमिका थियो अथवा थिएन त्यसबारे त भविष्यमा अझ प्रष्ट हुँदै जाला। ओली स्वयंले चाहिँ आफ्नो बहिर्गमनमा बाह्य शक्ति निर्णायक रहेको भन्ने दाबी बारम्बार दोहोर्याइरहेका छन्। यस्तो अवस्थामा अहिले उनीप्रति धेरथोर सहानुभूति राख्ने मुलुक चीन मात्र हो कि जस्तो देखिन्छ। तर पछिल्ला दिनमा चिनियाहरू पनि ओलीकै कारण एमाले फेरि फुट्छ कि भनेर चिन्तित हुन थालेका छन्। ओली एमालेमा एसेटभन्दा बर्डन हुने अवस्था बढ्यो भने सम्भवतः उनीप्रतिको उत्तरी हेराइ र बुझाइ पनि बदलिने सम्भावना छ। अब केपी शर्मा ओलीले खोलेको आफ्नै आन्तरिक फ्रन्टलाई हेरौँ। ओली लामो समयसम्म एमालेमा प्रतिपक्षी कित्ताको नेतृत्व गरेर बसेका थिए, जुन बेला माधव नेपाल त्यहाँको शक्तिशाली महासचिवका रूपमा क्रियाशील थिए। जब ओली 2071 सालमा पार्टी अध्यक्ष बने, सबभन्दा पहिले उनले माधव नेपाल र आफ्ना विरोधी नेताहरूलाई साइजमा राख्ने काम सुरु गरे। ओलीको स्वभाव अरूको कुरा नसुन्ने, पार्टीलाई सामूहिक भन्दा पनि व्यक्तिगत शैलीमा कम्पनी जसरी नै चलाउन खोज्ने देखिन्थ्यो। अहिले पनि त्यो प्रवृत्ति जारी छ। यो सबै कारणले गर्दा एमालेमा आन्तरिक लोकतन्त्र खुम्चिँदै गएको अवस्था थियो। जब एमाले र माओवादी मिलेर नेकपा बनाए र त्यो प्रयोग फेल खायो, त्यसपछि त्यहाँ एमालेमा माधव नेपालहरू बस्ने अवस्थै रहेन। उनीहरू आफ्नो समूह लिएर त्यहाँबाट अलग्गिए। त्यसपछि एमाले ओलीको पेवा पार्टी जस्तो बन्न पुग्यो। तर पार्टी भनेको सामूहिक आकांक्षाको केन्द्र हुने भएकोले, एक खालको त्यो सम्मिलन हुने भएकोले त्यहाँ अन्तर्विरोधहरू नजन्मिने भन्ने कुरै थिएन। अन्तत त्यसको अगुवाई पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले गरिन्। राजकाजको स्वाद चाखिसकेकी भण्डारीले जब पार्टी राजनीतिमै फर्किने निदो गरिन्, एमालेमा ओलीप्रति असन्तुष्ट जमात उनको आडमा सङ्गठित भइहाल्यो। कुनै बेलाका सहयात्री ओली र भण्डारी अहिले दुईटा कित्ताको नेतृत्व गरिरहेको जस्तो देखिन्छन्। भलै ओलीले भण्डारीलाई पार्टीमा पुनः प्रवेश गर्ने ढोका हाललाई बन्द गरेका छन्, तर यो प्रयासले लामो समयसम्म काम गर्ने जस्तो चाहिँ देखिँदैन। भण्डारी पार्टीमा आउनै नसक्दा पनि ओलीलाई यही मङ्सिरको अन्तिम साता हुने महाधिवेशनमा वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलले चुनौती दिने भनेर घोषणा गरिसकेका छन्। सम्भवतः उनको नेतृत्वमा एउटा प्यानलले नै ओली पक्ष विरुद्ध उम्मेदवारी दिने सम्भावना छ। महाधिवेशनमा ओली पक्षकै वर्चस्व देखिन पनि सक्छ, तर यो घटनाक्रमले एमाले फेरि दुईटा गुटमा बाँडिने सम्भावना प्रबल छ, जसको दीर्घकालीन क्षति उनीहरूले बेहोर्नुपर्ने हुन सक्छ। आफूले कुनै हालतमा नेतृत्व नछाड्ने ओलीको अडानले यो सबै अवस्था निम्तिएको हो। बाहिर अनेक मोर्चामा लडिरहेका ओलीले पार्टीभित्रको मोर्चा सम्हालिरहन सक्छन्? यो प्रश्नको जवाफ उनले अब के गर्छन् होला भन्ने अर्को प्रश्नसँग जोडिएको छ। एमाले अध्यक्षको एउटा शैली के छ भने उनी पार्टीभित्र या बाहिर अप्ठ्यारोमा पर्दाखेरि अनपेक्षित किसिमका अलायन्सहरू बनाइहाल्छन्। जस्तो कि 2072 सालमा जब उनी पहिलो पटक प्रधानमन्त्री हुन खोजेका थिए, त्यस बखत उनले माओवादीसँग मिलेर सत्ता गठबन्धन बनाएका थिए। तर केही महिनामा माओवादीले साथ छोडेपछि त्यो सरकार ढल्न पुग्यो। दोस्रोचोटि प्रधानमन्त्री बन्दाखेरि उनले सत्ता गठबन्धन भरपर्दो नहुने ठानेर माओवादीसँग पार्टी एकीकरण नै गरे र नेकपा जन्मिन पुग्यो। तर मूलत ओली र प्रचण्ड बीचको व्यक्तित्वको टकरावले गर्दा नेकपा केही समयमै भताभुङ्ग भयो। ओली पुनः पदच्युत हुन पुगे। तेस्रोचोटि प्रधानमन्त्री बन्दाखेरि ओलीले नेपाली काङ्ग्रेससँगै अलायन्स गरे। त्यसलाई जेनजी आन्दोलनले भङ्ग गरिदिएको छ। वास्तवमा ओली पछिल्लो दुई पटक जबरजस्ती पदच्युत भएका छन्। अघिल्लोचोटि अदालतबाट, यसचोटि सडकबाट। यो अवस्थामा अब ओलीका सामु के विकल्प छ त? के उनी फेरि कुनै अनपेक्षित अलायन्स बनाउने प्रयासमा लागेका छन्? पछिल्ला दिनमा राजावादी राजनीति गरिरहेका दुर्गा प्रसाईप्रति ओली एकाएक नरम देखिन थाल्नु र कतिपय अवस्थामा त समर्थन भाव समेत प्रकट गर्नुले केही नयाँ कुरा अर्थ्याइरहे जस्तो देखिन्छ। केही जानकार स्रोतहरूका भनाइमा जेनजी आन्दोलनले अकस्मात प्रलय ल्याएपछि अहिले काङ्ग्रेस एमाले दुवैतर्फका केही नेताहरू राजावादी विकल्पबारे पनि सोच्न थालेका छन्।
राज्यमा यस किसिमको स्थायी तह थप्दाखेरि बरु आफ्नो राजनीतिक भविष्य सुरक्षित हुन्छ कि भन्ने भान उनीहरूलाई परेको हुन सक्छ। के ओलीले यो नयाँ कार्ड खेल्नै खोजेका हुन् त? यसबारे अहिले नै निष्कर्ष निकाल्नु चाहिँ हतारो हुनेछ। तर उनले संसद पुनर्स्थापनाको पक्षमा र चुनावको विपक्षमा दिइरहेको अभिव्यक्ति कुनै न कुनै रूपमा त्यसैसँग सम्बन्धित रहे जस्तो देखिन्छ। तपाईलाई चाहिँ यसबारे के लाग्छ? प्रतिक्रिया लेख्नुहोला है। धन्यवाद।